मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको पहिलो महिना यानि वैशाखको महिनामा के कस्तो लाभ हानि, शुभ अशुभ के कस्तो रहला त? सूर्यादि नवै ग्रहको गोचरीय स्थितिको कारणले गर्दा तपाईको राजनीतिक, वैदेशिक, विदेश, सन्तान र हरेक क्षेत्रहरूमा, हरेक परिपाटोहरूमा के कस्तो रहला त? जुन कालपुरुषको रहेको छ तेस्रो राशि यानि मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर वैशाखको 1 गतेबाट नै के कस्तो रहला त मित्र अनि महानुभावहरू? सूर्यको गोचर, मंगलको गोचर, बुध शुक्र ग्रह अनि चन्द्रमाको गोचर के कस्तो रहला त? कुन कुन 10 क्षेत्रहरूमा तपाईलाई पूर्णतया लाभ प्राप्ति हुनेछ र भने कुनै 5वटा कुन क्षेत्रहरूमा विशेष गरेर सावधानी सतर्क अपनाउनाले धेरै प्रकारका दुर्घटना, धेरै प्रकारका जोखिमहरूबाट पनि हामी जोगिन सक्दछौँ मित्र अनि महानुभावहरू। जुन वैशाखको 1 गतेबाट नै के कस्तो रहला त मित्र अनि महानुभावहरू? किनकि जब कुनै पनि ग्रहहरू एक राशिबाट अर्को राशिमा परिवर्तन हुने गर्दछन् भने व्यक्तिको जीवनहरूमा प्रत्यक्ष प्रभाव पारिरहेका हुने गर्दछन् र त्यस्तै गरेर वैशाखको 1 गतेबाट नै सूर्यनारायण पनि मीनलाई छोडेर मेष राशि अनि आफ्नो परम उच्च राशिमा राज गर्दै गर्दाखेरि विशेष गरेर व्यक्तिको जीवनहरूमा ठूलो प्रभाव रहने गर्दछ। सरकारी जागिरदेखि लिएर शिक्षा, वैदेशिक अनि विदेश क्षेत्रसम्मकोमा पनि विशेष गरेर ठूलो प्रभाव भने विशेष गरेर परिरहेको हुने गर्दछ मित्र अनि महानुभावहरू। र अब जसमध्ये यहाँ म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु मिथुन राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि के कस्तो कुन कुन क्षेत्रहरूमा विशेष गरेर लाभ प्रदान रहनेछ र कुन कुन क्षेत्रहरू विशेषमा तपाईँ सतर्क रहनाले पछि आफ्नो जीवनहरूमा घट्ने घटनाबाट तपाईँ पनि जोगिन सक्नुहुन्छ त मित्र अनि महानुभावहरू भन्ने विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमै गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र समग्र हिसाबले भन्ने हो वैशाखको महिनामा भने मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरू जो जति हुनुहुन्छ तपाईलाई भने मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने केही मिश्रित फल रेखिएको छ। केही अशुभता, केही शुभता, अथवा कहिल्यै शुभताले बदलेला, कतै अशुभता लिएला भन्ने कुराहरू पनि विशेष गरेर रहिआएको छ र चुनौती र अवसरहरू तपाईमाथि रहिरहनेछन् मित्र अनि महानुभावहरू। अब यहाँ मुख्य ग्रह गोचरी स्थिति रहेको छ। सबैभन्दा पहिले बताइसकेपछि म राशिफलतिर अगाडि बढ्नेछु। जुन सूर्य भने तपाईको जुन राशिबाट एकादश भावमा प्रवेश गर्नेछन्, जसको कारणले गर्दा अत्यन्त लाभ रहनेछ भने भाग्य क्षेत्र, तपाईको धन क्षेत्र, विद्या क्षेत्र, राजनीतिक क्षेत्र, विचार शक्तिको क्षेत्र एकदम राम्रो बन्नेछ। मंगल ग्रहको उपस्थितिको कारणले गर्दा व्यक्तिहरूलाई पराक्रम बढ्नेछ, पराक्रममा वृद्धि हुनेछ र अलिकति क्रोधहरू पनि विशेष गरेर व्यक्तिहरूमा बढ्दै जानेछ भने र हरेक क्षेत्रहरूबाट वृद्धि, हरेक क्षेत्रहरूबाट लाभ र हरेक क्षेत्रहरूबाट मंगल प्राप्ति हुने पावन समय पनि रहेको छ। बुध ग्रह अनि शुक्र ग्रहको यो एउटै राशिमा विशेष गरेर रहेको कारणले गर्दा बुध र शुक्रको अनुकूलताले भने वैदिक कार्यहरू र साथसाथै विलासिताका वस्तुहरूमा पनि ठूलो पहुँच बढ्नेछ अथवा पहुँच बढाउनेछ र साथसाथै चन्द्रमाको गोचरले महिनाभरि नै मानसिक उतार चढाव उत्पन्न हुनेछ भने लामो तथा छोटो दूरीका यात्राहरू तपाईहरूका मंगलमय बन्ने यो पावन समय विशेष गरेर यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन रहेको छ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको लागि अत्यन्त राम्रो क्षेत्रमा विशेष गरेर म बताउँदैछु कुन कुन क्षेत्रमा रहन्छ त। तपाईको हरेक क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई यी 10वटा क्षेत्रसँग विशेष गरेर रहिरहेका छन्। अब रह्यो सबैभन्दा पहिले आर्थिक उन्नति। धन पैसाहरू कमाउने बाटो कस्तो छ भन्दाखेरि आएका नयाँ स्रोतहरू फेला पर्नेछन् अथवा राम्रो काम खोजिरहनु भएको, तडपिरहनु, भौतारिरहनु भएको यदि व्यक्ति हुनुहुन्छ भने पनि तपाईलाई पनि एकदम राम्रो रहेको छ। आर्थिक उन्नति प्राप्ति गर्ने पावन समय रहेको छ। दोस्रो रहेको छ सरकारी काम। रोकिएका सरकारी अथवा प्रशासनिक कामहरू पनि तपाईका पूर्ण रूपमा सफल बन्नेछन् अथवा राजनीतिक व्यक्ति हुनुहुन्छ, राजनीतिक कार्यहरू र साथसाथै तपाईँ सरकारी जागिर गरिरहेको व्यक्ति हुनुहुन्छ, तपाईँका पनि विशेष गरेर यी सरकारी कामहरू पनि रोकिएका कामहरू कुनै थिए, रोकिएका कुनै न्याय प्राप्ति गर्ने न्याय प्रणालीमा यदि फेरबदल भएका थिए भने पनि न्याय प्रणाली पनि सुदृढ भएर तपाईँको कामलाई अगाडि बढाउनेछन् र राज्य क्षेत्रबाट पनि तपाईँलाई लाभ प्राप्ति हुँदैछ भने व्यक्तिहरूको सामाजिक प्रतिष्ठा बढ्दै जानेछ, मान सम्मान र पद प्रतिष्ठाहरूमा वृद्धि हुँदै जानेछ भने बौद्धिक कार्यहरू जस्तै लेखन, अध्यापन, कलाकारिता क्षेत्रहरू, र साथसाथै मौलिकता र आफू मौलिकतालाई झल्काउन सक्ने कुराहरू, व्यक्तिको मनको वेदनालाई लेख्न सक्ने यी कुराहरू जसलाई हामीले साहित्यिक विधा भनेर भन्न सक्दछौँ। र यस्तो क्षेत्रमा पनि व्यक्ति एउटा बौद्धिक बन्नेछ अथवा बुद्धिले पनि विशेष गरेर अगाडि बढ्दै जानेछ र विशेष गरेर साथ दिँदै जानेछ, जसले तपाईँलाई सफलतामा अगाडि बढ्नको लागि पूर्ण रूपमा लाभ प्राप्ति गर्नेछ। अब रह्यो व्यापार क्षेत्र। धेरै व्यक्तिहरू अहिलेको रोजाइ भनेको व्यापार क्षेत्र रहेको छ र यो व्यापार क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर व्यापार व्यवसायमा पनि विशेष गरेर राम्रो प्रतिफल, राम्रो मुनाफा र राम्रो लाभ प्राप्ति गर्न सक्नुहुनेछ, एकदम राम्रो रहेको छ। अब त्यस्तै अर्को नम्बरमा रहेको छ वैदेशिक यात्राहरू। हामी धेरै व्यक्तिहरू छौँ विदेश विदेश भनेर विदेशको पछि पछि लागिरहेका व्यक्ति र साथसाथै तपाईँलाई विदेशसँग सम्बन्धित कामहरूमा पनि यात्राहरूको बलियो तथा राम्रो राजयोगको निर्माण गरेको छ, जसले दीर्घकालीन रूपमा विदेशबाट पनि ठुलो लाभ प्राप्ति गर्ने, मेन पावर क्षेत्रहरूसँग जुन भाषा परीक्षाहरू अथवा भाषा अध्ययन अध्यापन गर्ने कक्षाहरू सञ्चालन गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति गर्ने र वैदेशिक क्षेत्रहरूबाट पनि ठुलो लाभ प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिआएको छ। अब रह्यो त्यस्तै गरेर पारिवारिक सुख। पारिवारिक भनेको परिवारसँगको सुख रहेको छ र परिवारको सुखको कारणले गर्दा परिवारहरूमा एउटा जुन पहिलेदेखि बनिरहेको झैझगडाहरू नाश भएर परिवारहरूमा माङ्गलिक कार्य गर्ने एउटा योजना बन्नेछ। परिवारको सहयोगले आफ्नो भावी समस्या अथवा पछिको समयहरूलाई कसरी आफ्नो परिस्थितिहरूमा ढाल्न सकिन्छ, आफ्नो कसरी बढाउन सकिन्छ भन्ने तमाम क्षेत्रहरूमा पनि विशेष गरेर शुभ रहेको कारणले गर्दा एकदम घरमा पनि शान्त वातावरण विशेष गरेर बन्दै जानेछ, कलहहरू मेटिँदै जानेछन्, मनभित्र भएका जुन नराम्रा विचारहरू पनि विशेष गरेर हट्दै जानेछन् र पारिवारिक सुखहरू पनि तपाईँमाथि भरपुर मात्रामा पूर्ण रूपमा मिल्दै जानेछ। अब भयो मित्रजनहरूको सहयोग, साथीभाइहरूको सहयोग, प्रभावशाली व्यक्तित्व र प्रभावशाली व्यक्तित्वको कारणले गर्दा पुराना साथीभाइहरूबाट पनि पूर्ण रूपमा लाभ प्राप्ति हुँदै जानेछ अथवा पुराना परिवारसँग, पुराना इष्टमित्रसँग, पुराना साथीहरूसँग जो जति रहेका थिए ती त्यस्ता व्यक्तिहरूसँग पनि पूर्ण रूपमा पनि मित्रत्वको भाव र मित्रताको सहयोग पनि विशेष गरेर प्राप्ति भइरहनेछ। पढाइ लेखाइ, परीक्षा, प्रतियोगिता जो जति रहेका छन्, खेलकुद, मनोरञ्जन जस्ता यी तमाम हाम्रो जुन ज्ञान विचार र विद्या शक्तिहरू बढ्दै जाने र साथसाथै प्रतिस्पर्धामा उत्रिने व्यक्तिहरूले पनि राम्रो नतिजा प्राप्ति गर्नेछन्, जसको प्रतिफलस्वरूप अझै पनि राम्रो कार्यहरू गर्नुपर्दछ भन्ने एउटा प्रेरणा भाव बन्ने व्यक्तिहरूमा विशेष गरेर जागिएर आउनेछ। प्राविधिक क्षेत्रहरू, इन्जिनियरिङ अथवा सफ्टवेयरसँग सम्बन्धित काम गरेका व्यक्तिहरूलाई पूर्णतया लाभ रहनेछ। दोकानसँग सम्बन्धित रेडियो टेक्नोलोजी जो जति रहेका छन्, मोबाइल पसलहरू जो जति रहेका छन् यिनीहरू हो, यो विकिरणहरूसँग सम्बन्धित यी क्षेत्रहरूमा पनि पूर्णतया लाभ रहनेछ मित्र। अनि महानुभावहरू, मिथुन राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि यी त रहेका थिए सकारात्मक क्षेत्र, राम्रो क्षेत्र भने अब कुन कुन क्षेत्रहरूमा तपाईँले विशेष गरेर सावधानी रहनुपर्ने हो त? पहिलो नम्बरमा रहेको छ स्वास्थ्यमा। उच्च रक्तचाप अथवा नसा सम्बन्धित कुनै पनि बिमार भएका यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँलाई अझै पनि स्वास्थ्यमा विशेष गरेर अनुकूल नभएर स्वास्थ्यले पनि प्रतिकूल बन्न सक्दछ, जसको फलस्वरूप भन्नाले परिवारहरूलाई पनि एउटा नराम्रो स्थिति पनि विशेष गरेर बनाउन सक्दछ, धन पैसाहरू पनि विशेष गरेर नासिन सक्दछ। त्यसैले स्वास्थ्यको विशेष गरेर ख्याल गर्नुहोला। र अब अर्को नम्बरमा रहेको छ वाणीको प्रभाव। कडा शब्दको प्रयोगले गर्दा आफन्तहरूसँग सम्बन्ध बिग्रन सक्दछ भने बनिरहेका मित्रजनहरू बन्न लागेको कामहरू पनि बिग्रिने सम्भावना पनि बन्न सक्दछ। त्यसैले वाणीलाई विशेष गरेर नियन्त्रणमा राख्नु सबैभन्दा उपयुक्त रहनेछ। अब रहेको छ अनावश्यक खर्च। विलासिता र देखावटीको कामहरूमा खर्च गर्ने बानीलाई तपाईँले त्याग गर्नुपर्दछ अथवा त्याग्नु पर्दछ। त्यसै कारणले गर्दा व्यक्तिहरूको पनि अनावश्यक खर्चलाई नियन्त्रण गर्ने हो भने परिवारलाई पनि सुखी आनन्द अवश्यमै बनाउन सकिने गर्दछ। र हडबड छिटो निर्णय लिने बानीले को कारणले गर्दा सानो होस् या ठुलो होस्, ठुलो आर्थिक घाटा पनि बेहोर्नु पर्ने हुने गर्दछ। त्यसै कारणले गर्दा नहडबडाइकन मन अनि विचार अनि बुद्धि तिनटैको प्रयोग गरेर र जुन कार्यहरू गर्ने अथवा निर्णयहरू लिने कामहरू गर्नु नै तपाईँको लागि सबैभन्दा शुभ रहनेछ। अब रह्यो साझेदारी, पार्टनरसिपहरूको साथमा अथवा विश्वास धेरै नलिनु र अथवा अविश्वासी भावको कारणले गर्दा उनीहरूसँग के हुन सक्दछ, विवाद बढ्न सक्दछ अथवा पहिलेदेखिको आफूमा भएको लगानीहरू पनि उठाउन अलिकति अप्ठ्यारो अनि गाह्रो स्थिति पनि विशेष गरेर बन्न सक्दछ मित्र अनि महानुभावहरू। र साथसाथै जुन वैशाखको महिनामा बुध ग्रह अलिकति केही कमजोर भएको कारणले गर्दा जपात्मक, हवनात्मक र प्रयोगात्मक हिसाबले पनि सूर्यनारायणलाई यदि बलवान बनाएको खण्डमा भने तपाईँको लागि भने एकदम भाग्य शक्ति लिएरदेखि लिएर भाग्यको क्षेत्र, भाग्य, कर्म, लाभ, धन, व्यापार, व्यवसाय, विदेश, सन्तान क्षेत्रसँग सम्बन्धित पनि पूर्णतया जीवनहरूमा लाभ प्राप्ति हुनेछ भन्दै मिथुन राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।